नमस्कार, गुड मर्निङ दर्शकवृन्द। यतिखेर भने हामी सुर्खेतमा छौँ र मेरो अगाडि देखिरहनु छ राजकुमार मगर। यतिखेर हामी उहाँको नागरिकताको प्रोसेसमा छौँ र हिजोबाट कहानीमा अलिकति ट्विस्ट आएको छ उहाँको जिन्दगीमा। सम्भवतः उहाँको नागरिकता नबन्ने छाटकाट देखिएको छ। तपाईँले थाहा नै पाइसक्नुभयो होला, भिडियो हेरिसक्नुभयो होला उहाँको विषयमा। किनभने उहाँले पछिल्लो आफ्नो जीवन जिउने क्रममा उहाँ चाहिँ कुनै फेक आइडेन्टिटीमा अथवा कसैले उहाँलाई छोरा बनाएर काम गराउनुको लागि रुससम्म लगेको घटना तपाईँलाई हामीले राखिसकेका छौँ। र उहाँको जिन्दगीमा यति यस्तो हामीले यति धेरै दुःख गऱ्यौँ, आज व्यर्थ जस्तो भइरहेको छ। दर्शकवृन्द, यो एकदम दुःखको घडी आएको छ। यतिखेर हामीले यत्रो मेहनत गऱ्यौँ, यत्रो मेहनत गर्दा अन्तमा आएर चाहिँ नागरिकता नबन्ला नबन्ला जस्तो भएको छ। जसले शनाखत गरौँ उहाँको दाइ, उहाँले पनि अब म सोचौँला भनेर भन्नुभएको छ। यो विषय आइसके पछाडि कृपया तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला। अघिल्लो भिडियो हामीले करिब करिब उहाँसँग 1 घन्टा जति कुराकानी गरेका छौँ। कसरी उहाँ विदेश जानुभयो, कसले लग्यो, कहाँबाट लग्यो भन्ने कुरा यथार्थ हामीले राखेका छौँ। भिडियो हेर्नुहोला, किनभने त्यहाँ चाहिँ युनिसेफको एकजना डाक्टर भट्टराई, सुदीप भट्टराई, उहाँको श्रीमती कोरियन हुनुहुन्थ्यो। अहिले लगभग उहाँको उमेर 90 समथिङ भयो होला, अझै पनि जीवित हुनुहुन्छ अरे। उहाँको छोरा हुनुहुन्छ जुन सुयोङ के भट्टराई भनेर भन्दै हुनुहुन्थ्यो। त्यो बच्चाको केयरको लागि चाहिँ राजकुमार सरलाई लिएर जानुभएको रहेछ। त्यो तत्कालीन समयमा करिब करिब 50-55 सालतिर 50 सालतिर जानुभएको रहेछ। फर्किँदा 53-54 सालतिर फर्किनु भएको रहेछ। त्यति बेला लगेको भन्ने खालको कुरा हो, 53-54 सालतिर लगेको कुरा भन्ने कुरा हो। अब तपाईँहरू आफै बुझ्नुहोला, भिडियोलाई राम्रोसँग हेर्नुहोला र तपाईँहरूले सकेको सल्लाह सुझाव अनिवार्य दिनुहोला। यतिखेर अब राजकुमारको जिन्दगीमा फेरि एउटा कालो बादल छाएको छ उहाँको जिन्दगीमा। हिजोसम्म हामी सोच्थ्यौँ अब चाहिँ उहाँको जिन्दगी राम्रो भयो, अब नागरिकता पाउनुहुन्छ, उहाँले आफ्नो आफन्त पनि भेटाउनु भयो, दिदी, भाना, भान्जा, भेना सबै भेटाउनु भयो, आफ्नो खानदान सबै भेटाउनु भयो। तर मात्र अब यो एउटा कुराले रोकिदिएको छ। हामी यही प्रार्थना गरौँ र हाम्रो सरकारी निकाय, सम्बन्धित निकायले पनि ध्यान दियोस्। उहाँ अनाथ हुनुहुन्थ्यो, टुहुरा हुनुहुन्थ्यो, त्यही भएर त उहाँलाई अनेक डकुमेन्ट बनाएर विदेश लग्यो। त्यो उहाँको सही आइडेन्टिटी थिएन। अब त्यो सही आइडेन्टिटीमा यदि तपाईँहरूले कागजात बनाइदिनुहुन्छ भने ठिक छ, त्यो पनि ओके छ। तर उहाँको खुन भनेको त सुर्खेतमा भेटिएको छ, उहाँको आफन्तहरू जति पनि भेटेको छ सबै सुर्खेतमा भेटिएको छ क्या। त्यो कारणले सम्बन्धित निकायलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले कृपया नअड्काइदिनु होला यो विषयलाई लिएर, किनभने उहाँलाई अहिले उहाँ अहिले अनागरिक भएर बसिराख्नु भएको छ। कृपया नागरिक बनाइदिनु होला उहाँलाई। हामी उहाँलाई नागरिक भएको हेर्न चाहन्छौँ। उहाँको सबभन्दा इम्पोर्टेन्ट उहाँको छोरा चाहिँ अहिले बिचरा पढिरहेछ, उहाँलाई चाहिँ जन्मदर्ताको अति आवश्यकता छ, त्यही भएर बनाइदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।